पार्टीमा जानु छ, राजनीति गर्नु छ भने मेयर साहबको पार्टीमा जान्छु होला, तर जानु छैन भने त म आम नागरिक त हुनु पाएँ नि त, अरू पार्टीमा त म जान्न।
होला होइन सरले अस्ति
ए होला।
मेरो विकल्प नै त्यही हो, अर्को विकल्प छैन।
के पनि भन्नुभयो भने मेयरले त्यहाँ कुनै पनि पद दिनु भएन अथवा त्यहाँनिर पार्टीमा लान सक्नु भएन भने ढोकाबाट होइन जस्केलाबाट पनि छिर्छु पनि भन्नुभयो रहेछ।
जसकेलामा छिर्छु भनेको चाहिँ मलाई चाहिँ पार्टीमा अटाएन, म स्वतन्त्र रूपमा
अब मेयर साम्पाङले टिमबाट चाहिँ मेयरको लागि चाहिँ तपाईँ आइदिनु पर्यो भनेर चाहिँ प्रस्ताव गर्नु
साम्पाङको टिमबाट चाहिँ
भन्यो भने त म त यस भनेर कुदिहाल्छु नि।
भने भएको समाचार चाहिँ हामी नेपाली जनताले चाहिँ कहिले सुन्न पाउँछौँ त?
अब 84 को 6 महिना अगाडि म प्रेस मिट गरेर नै जान्न सक्छु।
अब 84 अहिले त अब यो फागुन
83 को 6 महिना भनौँ न, अब हामीरो कति 15-16 महिना होला।
हजुर स्थानीय
अब हामी 10 महिना पछाडि चाहिँ म आधिकारिक रूपमा प्रेस मिटै गर्छु।
भन्छ जस स्थानीय निर्वाचन हुनुभन्दा 6 महिना अगाडि चाहिँ तपाईँ एकदम क्लियर भएर अहिलेसम्म चाहिँ त्यस्तो तपाईँ श्रम अभियानको चाहिँ अभियन्ता नै हुनुहुन्छ अहिले भने श्रम संस्कृति पार्टीमा प्रवेश गरेको गर्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ 6 महिना चुनाव आउनु 6 महिना
अगाडि हो, क्लियर भएर। म अहिले त्यो गर्दिनँ, किन मेरो वादा विवादमा नछु, त्यो अभियन्ता नै हो म। 6 महिना बाँकी रहँदाखेरि गर्छु होइन त, म त स्वतन्त्र हुन्छु नि। अब त्यहाँ पार्टीमा जान्छु कि जाँदिनँ भन्ने कुरो चाहिँ त्यो कुरा मात्रै रहन्छ।
हजुर भन्ने कुरा चाहिँ हो। त्यो जनताहरूले पर्खिरहेका छन् नि त।
तर म अब होइन, अनि त्यो हिसाबले गर्दाखेरि अरू पार्टीभन्दा मेरो साहबको पार्टीमा धेरै भिन्न छ र आम नेपाली नागरिकहरूले समर्थन गरिरहेको अवस्था हो। मलाई खुसी पनि लाग्छ। मलाई डर पनि थियो मेरो साहबले पार्टी खोलेर त्यही पार्टीको डालोमा गन्छ कि भन्ने लागेको थियो, तर जुन खालको चाम आयो यो पार्टीमा, त्यो चाम अत्यन्त राम्रो छ, जनताको समर्थन छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई, एकदम खुसी छ। जातिवादी चाहिँ जो जातिवादीको विभेद गर्छ त्यो मान्छेले मात्रै बोल्छ त्यो कुरा। अम्बिका सङ्ग्रौलाले भनेको छ नि सामाजिक सञ्जालमा, हर्क साम्पाङले हामीलाई त्यत्तिकै नगर सदस्य बनाएको हो अथवा केन्द्रीय सदस्य प्रदेश सदस्य बनाएको हो। हामी गत 3 वर्षदेखि अनवरत रूपमा श्रमदान गरेका छौँ। हाम्रो काम र हाम्रो श्रमले गर्दा हामीलाई चाहिँ सदस्य बनाएको छ। अनि 3 वर्षमा एक दिन पनि नजाने श्रम व्यक्तिलाई अनि नगर सदस्य बनाउनु पर्ने, प्रदेश सदस्य, केन्द्रीय सदस्य बनाउनु पर्ने, अनि त्यहाँ विभेद भयो भन्ने, त्यो विभेद भयो भन्ने
वडा नम्बर 4 का वडा अध्यक्षज्यू चाहिँ आफ्नो खेतमा चाहिँ आज धान झाँड्दै गर्नुहुँदैछ। यो अवसरमा आज यहाँ आउने अवसर जुर्यो। आफ्नो खेत, आफ्नै खेतको चाहिँ धानलाई चाहिँ काटेर चाहिँ यसरी चाहिँ अहिले पुरै धान झाँट्ने क्रममा हुनुहुन्छ।
धान जोहो गर्दै भन्नुहोस् न,
ल श्रमदानको लागि धान जह गर्दै भन्नु हुँदैछ। एकदम श्रम आफै गर्नुहुन्छ उहाँ। यसरी चाहिँ झाँट्दै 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 हेर्नुहोस्, यो आफ्नै खेतबारीमा चाहिँ उहाँ यसरी धान काटेर भेला पारेको धान चाहिँ मजाले झाँट्दै हुनुहुन्छ।
श्रमदानमा खुवाउने होइन, आफू खाएर गर्ने।
र यो यसरी धान झाँटेको हेर्ने अवसर आज मिलेको छ।
हम्काउने काम हाम्रो त्यहाँदेखि सक्यो।
मेयर साम्पाङ र हाम्रो धरान 4 को वडा अध्यक्ष चाहिँ होइन एउटै बाइकमा सरर कार्यक्रममा गएपछि त्यो एउटा भिडियो भाइरल पनि छ सर। अहिले चाहिँ अब चाहिँ केही न केही हुन लाग्यो, उहाँहरू अब पार्टीसँग पनि केही सम्बद्ध अथवा केही यस्तो हुनुहुन्छ होला भन्ने त्यो किसिमको तर्क वितर्क।
होइन, यस तर्क गर्न पाउँछन् जनताहरूले। मेयर साहबसँग त म गत 4 वर्षदेखि सँगै छु होइन, उहाँको पूर्ण समर्थक मान्छे हो म होइन। उहाँसँग म चुनावमा जित्नुभन्दा अगाडि त चिनजान थिएन, मैले सुनेको मात्रै। एकचोटि त्यो कहाँनिर पानी खानेपानीको त्यो बोल्टहरू के के खोलेको चाहिँ फल्नारे भनेर भिडियो हेरेको थिएँ। अनि भोट माग्दा पनि भेट भएन। 81 म पनि वडा अध्यक्ष निर्वाचित भएँ, उहाँ पनि मेयरमा आउनुभयो। त्यस पछाडि पहिलो कार्यकक्षामा हाम्रो देखादेख भयो, त्यतिखेर मैले टेबल ठटाएँ होइन। मैले त्यो टेबल ठटाएँ, त्यतिखेर पनि भाइरल भयो। एकै साथमा मान्छे 3 लाखले गाली गरे, म झन्डै डिप्रेसनमा पनि गएँ होइन। अनि यावत त्यस्तै यस्तै कुराहरू हुँदै गर्दाखेरि तपाईँको हिजो चाहिँ कस्तो संजोग भयो भने हिजो 4 को खानेपानी उठान क्षेत्र माथि बाँझगरा 8 गएको जग्गा, बाँझगरा 9 गएको जग्गाको विषयमा पनि छलफल थियो। अनि अर्को चाहिँ निशानेको त्यो पानीको विषयमा पनि छलफल थियो। हामी छलफल बसे पश्चात निक्लिने बेलामा निक्ल्यौँ, 2-1.5 घन्टाको टाइम पश्चात निक्लिँदाखेरि मेयर साहब पनि निक्लिनु भएको थियो। अनि मैले चाहिँ त्यो बजेटहरूको विषयमा सोध्न खोजेको, उहाँले तपाईँ कता कता भन्नुभयो, यता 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 भनेर गाडीमा चढाइहाल्नुभयो। मेरो गाडी त्यहीँ थियो, अनि बोकेर हिँडिहाल्नुभयो, ग्रिन टी ल्याउनु भयो। त्यहाँदेखि एकैछिन बस्नु भन्यो, म उभिरहेँ, भित्र जानुभयो, फेरि आएर चढिहाल्नु भन्यो।
भरे तल जेनजी कार्यक्रम हरियालीमा पुगियो होइन। अब त्यो चाहिँ अब यो के कार्यक्रम थियो, किन हो, कसो पनि भन्नु भएन उहाँले, हिँड्नु मात्रै भन्नुभयो। पुग्दाखेरि हाम्रो एकदमै अहिलेको 13 देखि 28 को एउटा पुस्ता होइन, जसले राष्ट्र र राष्ट्रियताको विषयमा, भ्रष्टाचारको विषयमा होइन, राजनीतिको विषयमा अत्यन्त धेरै सजग भएर चाहिँ आलोचना पनि गरिरहेको, राष्ट्रलाई त्यसो गर्नु हुँदैन भनेर सजग पनि बनाइराखेको होइन, राष्ट्रलाई चाहिँ गलत दिशामा जाँदैछ भने त्यो ट्र्याक चाहिँ होइन भन्ने कुरालाई चाहिँ आन्दोलनरत जेनजी पुस्ताहरूसँग मेरो भेट भयो होइन। अनि उहाँहरूसँग के कुरा राख्ने भने पहिलोचोटि नै फेरि बोल्न दिनुभयो मलाई। कसैले भूमिका बाँधिदिएर त्यहाँ यसो है भनिदिनु भएको भए बोल्ने पनि हुन्थ्यो शीर्षक। मेयर साहबलाई खुसुक्क सोधेको ढुङ्गे कला पार्कको बारेमा बोल्नु न भन्नुहुन्छ अब हाँसी मजा क्या। अनि मलाई त कस्तो अप्ठ्यारो पनि भयो, अनिजी पनि भयो। त्यही पनि मैले त्यही सेप्टेम्बर 23-24कै होला होइन कि अगस्त हो अस्तिको आन्दोलन,
23-24 भदौ।
त्यही हो, त्यही 24को आन्दोलनको विषयमा केही छुवाएर एक दुई शब्दहरू बोलेँ, खासै त्यस्तो केही पनि होइन। अनि मेरो साहबले त्यहाँदेखि फेरि जानुपर्छ भन्दै हुन्थ्यो। मेरो यही दाइँ थियो, मैले यो दाइँ थियो, माथि धानहरू उठाएर त्यो तिरपलले छोप्नु पर्थ्यो, बिहान शीत बढी हुन्थ्यो होइन, त्यो शीतमा कुटेको फेरि आउँदैन, झर्दैन थियो नि त। त्यो भएर त्यहाँदेखि आएर यहाँ तिन चार गारा के अरे धान बटुलेर यो तिरपलले छोपेर बेलुका सुतेर बिहान उठेर कुटेर अनि यहाँ आएर अलिक शीत घटेपछि अहिले कुटेको। अनि मेरो साहबले यहाँ तल पनि कार्यक्रम छ भन्दै हुन्थ्यो, म भोलि चाहिँ मेरो दाइँ छ मेरो साहब भनेपछि उहाँले ऊ भन्नु भएन, किनभने उहाँ उत्पादनसँग जोडिने मान्छे होइन, उत्पादन गर्नुपर्छ भन्ने। मैले यो खेत पनि सायद 3-4 वर्ष मैले खेती पनि गरेको थिइनँ। उहाँसँग जब आइसकेपछि उहाँले जुन खालको करेक्सन गर्नुभयो, अनि यसो मैले धान रोपेर खाँदा त 8-9 महिना पुग्दो रहेछ। हेर्नु है, अहिले पनि चामल छ मसँग क्या, यही खेतको चामल खाँदैछु म होइन। अब यो धानले फेरि भेटिहाल्यो मलाई, अब 1-2 महिना त्यो खाँदिनँ नयाँ, किनभने नयाँ खाँदा अलिक हुन्छ, अघि पनि भन्नुभयो तपाईँले। अब 1-2 महिना पछाडि यो फेरि कुटेर खान थाल्छु म। अनि मैले सब्जीको जो गरेँ भने त मेरो फ्यामिलीले के खान्छु भोकै भन्ने त आएन नि त होइन। त्यसो हुनाले यो हामी उत्पादनसँग जोडिरहँदा हामी यसरी गऱ्यौँ भने मैले मेरो परिवारको लागि गरेँ भने, अर्को घरले आफ्नो परिवारको लागि गर्यो भने, उता घरले आफ्नो परिवारको गर्यो भने त हामी स्वावलम्बी हुन्छौँ क्या होइन। पक्कै खेती गर्न दुःख होला, उत्पादन गर्न दुःख होला होइन। उत्पादन गर्दा जस्तै पोहोर पनि हामीले धान अगुवा लगायौँ, पानी अगुवा पर्यो, काटेको ठाउँमा पुरै पिटेर योभन्दा बिजोग भयो। यसपालि अब अलिक त्यस्तो हुँदो रहेछ भनेर पछुवा लगायौँ, फेरि फुल्ने बेलामा पानी आएर बगाएर लग्यो, 15-20 मुरी हुन्थ्यो, 8-10 मुरी हुन्छ होला होइन। दुःख त लाग्छ, अस्ति मैले भने पनि यहाँ उत्पादन गर्नुभन्दा त बजारमा राखिएको बोरामा राखिएको चामल खान नै सजिलो, सस्तो पनि हुने जस्तो पनि लाग्यो। तर होइन, यो आफूले उत्पादन गरेको कुरा हो नि त, हाम्रो स्वाभिमानी हो क्या जस्तो लाग्छ। अनि उत्पादित वस्तु खानु, आफूले उत्पादन गरेको कुराहरू खानु भनेको त राम्रो कुरा हो भन्ने हिसाबले गर्दा यो यसरी दाइँ गरिरहेको अवस्था हो। र मेरो साथसँग त्यहाँ एउटा विद्यार्थीले कुरा पनि निकाल्नुभयो, हामीले ब्याचलर पास गऱ्यौँ तर धान कसरी उत्पादन हुन्छ, कोदो कसरी उत्पादन हुन्छ, केरा कति महिनामा पाक्छ, केरा कस्तो स्थानमा हुन्छ, फलफुल कसरी रोप्ने, के हुने, त्यो ज्ञान छैन हामीसँग भन्नुभयो क्या। अनि उहाँले कुनै यसो एउटा लिजमा लिएर एउटा जग्गा लिएर खेती गरौँ, त्यहाँ चाहिँ विद्यार्थीले जहिले पनि प्र्याक्टिकल गर्ने, कम्पिटिसन गर्ने, कुन विद्यार्थीको ग्रुपले के उत्पादन गरेर त्यसले आम्दानी कति गर्यो भन्ने खालको बनाउँ भनेर चाहिँ जेनजी भाइहरूसँग सल्लाह गर्दा भाइहरू उत्सुक हुनुभएको छ होइन। हरेक व्यक्तिहरूले चाहिँ आफ्नो नहुनु स्वाभाविक छ होइन, तर हुनेको त त्यत्तिकै लडिरहेछ नि त जग्गा त होइन। त्यस्तो जग्गा लिजमा ल्याएर त्यसलाई चाहिँ उपयुक्त समयअनुसारको खेती सब्जी अनेक किसिमको बालीहरू लगाएर त्यसलाई उत्पादन गरियो भने हामी नखाए पनि त्यो अरू मान्छेले खाएर सर्भाइभ हुनु पनि हाम्रो लागि ठुलो कुरा हो नि त होइन। त्यसो हुनाले त्यो गर्नुपर्छ भनेर मेयर साहबले एउटा उमा छलफलमा ल्याउनु भयो। अनि अर्को चाहिँ स्कुलमा मिस म्याडमहरूले विद्यार्थीलाई पढ पढ भन्ने, आफू चाहिँ मोबाइल टिकटक बनाउने होइन, टिकटक बनाउने, फोनमा बोलिरहने, जुन आफ्नो कर्तव्य दायित्वभन्दा बाहिर बस्ने जस्तो कुराहरूको कुरा पनि एउटा हाम्रो भाइले उठाउनुभयो। अनि त्यस्तो कुरा पनि त्यो निषेधित क्षेत्रतिर गर्नु हुँदैन होइन, क्लासमा गर्नु हुँदैन, स्कुलमा गर्नु हुँदैन, त्यस्तो कुराहरू बाहिर गर्ने कुरा हो। अर्को एउटा भाइले चाहिँ विद्यालय, हस्पिटल जस्तोको वरिपरि चाहिँ हामीले मदिराजन्य वस्तुहरू जस्तो होइन, मधुहरू भयो, रक्सीहरू भयो, सुर्ती बेणी भयो, त्यस्तो कुराहरू पनि बेच्न दिनु हुँदैन भनेर कुरा उठाउनु भएको छ। मेयर साहबले त्यसको लागि सख्त कदम चाल्ने, सुरुमा नगर प्रहरी मार्फत, अनि हामी पनि आउँछौँ र त्यसमा चाहिँ स्थानीयको पनि कम्युनिटीको पनि त्यसमा चाहिँ सहयोग हुनुपर्छ भनेर भन्नुभएको छ। र एकैचोटि त्यो चाहिँ कुरा हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ हामी अल्टिमेटम दिन्छौँ, यति दिनको यति महिनाको, त्यस पछाडि त्यसलाई फेरि मिनिमाइज गर्छौँ, गर्दै लगेर अनि लास्टमा भएन भने उसलाई चाहिँ एउटा कानुनी दायरामा लानुपर्छ भन्ने उहाँले सल्लाहहरू दिनुभयो। जेनजी पुस्ताले त्यति सोचिदिनु भनेको चाहिँ एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने जेनजीहरूलाई त मलाई पैसा दिएन, म घुम्नु जानु पाइनँ, मैले देखेको कुरा लाउनु पाइनँ भन्ने गुनासो मात्रै थियो नि त हिजो, होइन? अनि कि चाहिँ त्यो गेम खेल्नु पाइनँ भन्ने थियो। तर हिजोको जेनजी पुस्ताले त्यहाँ चाहिँ एक खालको खेती गर्ने कुरा, मदिराजन्य वस्तुको कुरा, होइन, स्कुलमा यस्तो खालको गतिविधि हुन्छ भन्ने कुरा जेनजीले जुन खालको कुराहरू उठाइरहेछ त्यो कुरा सकारात्मक छ, होइन? त्यस्तो कुरालाई स्थानीय निकायले एकदमै ध्यान दिएर त्यसलाई अगाडि बढ्नुपर्छ भनेर मेयर साहबले जुन खालको प्रत्युत्तर दिनुभयो त्यसमा म सन्तुष्टि छु। र म जहिले पनि मेयर साहबको साथमा छु। म जहिले पनि म रेला गरेर उहाँको मिडियामा कहिलेकाहीँ भन्छु, भर्खर भए पो सोच्नुभयो तपाईँले भनेर पनि भन्छु म, होइन? तर म हिजो जतिखेर मेयर साहब यस्तो हो भन्ने चिनेँ नि, त्यो दिनदेखि म मेयर साहबको एकै साथमा छु। यदि मैले पार्टी छोडेर स्वतन्त्र भएँ, मेयर साहबको ठाउँमा गएँ, होइन, पार्टीमा गएँ भने पनि र मेयर साहबले मलाई कुनै ठाउँ दिनु भएन भने मलाई गुनासो छैन। स्वतन्त्र उठ्ने मेरो अधिकार छ, म स्वतन्त्र उठ्छु। मेयर, उपमेयर अथवा कुनै पदमा उठेर जितेँ भने फेरि मेयरकै अनुकरण गर्छु म। मलाई मेयरले चाहिँ पद दिएन भनेर म मेयरको बगावत गर्दै हिँड्दै हिँड्दिनँ म, किनभने मेरो आइडल हो, होइन? अब देश समृद्धि बनाउँछ, देश विकसित हुन्छ, जनताले सुख पाउँछ, देश चाहिँ स्वाधीन हुन्छ भने एउटै विकल्प हर्क साम्पाङको श्रमबाट मात्रै हुन्छ। होइन भने यहाँ कसैले आएर केही गरिदिनेवाला छैन।
हजुरलाई अलिकति मैले यहाँ रोकेँ है। अब हाम्रो मेयर हर्क साम्पाङज्यूको श्रम अभियानमा सुरुदेखि लाग्नु भएको छ र उहाँको अनुकरण गरेर श्रम गरेरै तपाईँले आफ्नो खेतबारीमा धान उब्जाएर खाने एउटा के अरे अनुकरण गर्नुभयो भन्ने आफै भन्दै गर्दा अहिलेसम्म मेयर हर्क साम्पाङज्यूले खोल्नु भएको अब नयाँ एउटा श्रम संस्कृति पार्टी पनि दर्ता भइसकेको छ, त्यसमा आउन आह्वान भएको छ कि छैन हजुरलाई?
आह्वान त जो उहाँले पटक पटक गर्नु भएको छ नि, हिजै पनि बाइकमा चढेर तपाईँ यताउता हल्लिने होइन भन्दै हुनुहुन्थ्यो, होइन? म कहाँ हल्लिन्छु र?
त्यसमा के छ हजुरको एउटा धारणा?
मेरो सोच भनेको सगरमाथा जस्तै अटल छ, समुद्र जस्तै गहिरो छ, होइन? अब मेरो केही समयहरू केही कामहरू मिलाउनु छ नि त, यहाँ मेरो बाध्यताहरू छ। अब त्यो कामहरू सकेपछि म एउटा आम नागरिक हुन मेरो अधिकार हो नि त, होइन? अनि त्यसो हुनाले यता कता सुन्छु कतिले अब सबैजना त्यही पदमा उठ्ने त्यही पदमा जाने भन्ने कुराहरू पनि छ। यदि त्यसो हुँदा मेयर साहबले त्यो पदहरू मिलाउन नसकेको खण्डमा धनबहादुरजीलाई चाहिँ मिलाउन सकिएन भन्यो भने पनि नि म बगावत गर्दै गर्दिनँ। एक त म सायद चुनावमा पार्टिसिपेट गर्दिनँ होला, होइन? यो स्थानीय तहमा त म त यहाँ त गर्दै गर्दिनँ, यो त माथि स्तरतिर त्यस्तो केही भयो भने म गर्छु पनि होला। तर मलाई चाहिँ धेरै चाहिँ राजनीति नगरौँ, सामाजिक नगरौँ भन्ने लाग्छ। किनभने अब 10 वर्ष भइसक्यो सामाजिक सेवा गरेको, मैले विशुद्ध सामाजिक सेवा गरेको छु। फेरि मैले स्वार्थको सेवा गरेकै छुइनँ, मैले स्वार्थको राजनीति, स्वार्थको सामाजिक काम गरेकै छुइनँ। मैले एक पैसा पनि मेरो धन सम्पत्ति आर्जन हुने काम गरेको छुइनँ मैले। किनभने त्यो जनताको लागि, जनताले अनुमोदन गरेको कुरा हो मलाई, होइन? जनताको कामको लागि चाहिँ म अहोरात्र खर्चु भने यो धान रोप्ने र धानको दाइँको दिन बाहेक अरू दिन मेरो जनता, समाज र नगरको लागि, देशको लागि हुन्छ। त्यसरी सोचेर अगाडि बढेको हुनाले म मेयर साहबको त डाइहार्ड फ्रेन्ड हो नि, तपाईँहरूलाई थाहै छँदैछ। त्यो हुनाले गर्दाखेरि मलाई पार्टीमा जानु छ, राजनीति गर्नु छ भने मेयर साहबको पार्टीमा जान्छु होला, तर जानु छैन भने त म आम नागरिक त हुनु पाएँ नि त, अरू पार्टीमा त म जान्न।
होला होइन।
ए होला।
सरले अस्ति
मेरो विकल्प नै त्यही हो, अर्को विकल्प छैन।
के पनि भन्नुभयो भने मेयरले त्यहाँ कुनै पनि पद दिनु भएन अथवा त्यहाँनिर पार्टीमा लान सक्नु भएन भने ढोकाबाट होइन जस्केलाबाट पनि छिर्छु पनि भन्ने आएर छ।
जसको लागि छिर्छु भनेको चाहिँ मलाई चाहिँ पार्टीमा हटाएन, म स्वतन्त्र रूपमा ढङ थापेर जितेर फेरि मेयर साहबकै अनुकरण गर्छु भनेको, फेरि मेयर साहबकै म साथ सपोर्ट गर्छु भन्ने भने
अब मेयर साम्पाङले टिमबाट चाहिँ मेयरको लागि चाहिँ तपाईँ आइदिनु पर्यो भनेर चाहिँ प्रस्ताव गर्नु
साम्पाङको टिमबाट चाहिँ
भन्यो भने त म त यस भनेर कुदिहाल्छु नि, यस भनेर कुदिहाल्छु नि म त।
भने
भनेपछि मेयरको दावेदार चाहिँ उहाँ हो, धरान 4 को वडा अध्यक्ष। अब मेयर पनि माथि होइन केन्द्रतिर जाने सांसद हुने भइसकेपछि उहाँ चाहिँ एउटा क्यान्डिडेट चाहिँ उहाँ हुनुहुन्छ भनेर जनताले हेरिराखेको अवस्था पनि छ मेयर साम्पाङको टिमको तर्फबाट भनौँ न,
जाने।
हजुर हजुर, हेर्न पाउनुहुन्छ उहाँले, त्यो त एकदम अत्यन्तै हेर्न पाउनुहुन्छ।
अरू जनताले हेरिराखेको अवस्था।
अब जनता जनार्दन हो, मेयरले चाहेर पनि हुँदैन, धनबहादुर राईले चाहेर पनि हुँदैन, जनताले चाहेन भने पृथ्वी भएकैपट्टि पनि केही पनि हुँदैन। तर मेयरले पनि चाहनु भएन, धनबहादुरले पनि चाहेन, तर जनताले चाह्यो भने फेरि भयो, फेरि यस्तो कुरा हुन्छ। त्यसो भने जनता जनार्दन हो, जनताको अभिमत सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू युट्युब सामाजिक सञ्जाल चलाउनुहुन्छ, त्यसबाट पनि तपाईँले सामाजिक सर्वे पनि गर्न सक्नुहुन्छ, होइन?
हजुर,
त्यो हिसाबले पनि जान सक्नुहुन्छ। तर मलाई यस्तो लाग्छ, अब धेरै लामो समयसम्म राजनीति गरिरहँदा आफ्नो आर्थिक स्थिति कमजोर भएर जान्छ होइन, जसले गर्दाखेरि भोलि अब आफूसँग बिलोङ गर्ने छोराछोरी छन्, मिसेसहरू छन्, आफ्नो दायित्व कर्तव्यहरू रहन्छ, यस्तो कुराहरू हुन्छ। र सीमित समय मात्रै सामाजिक सेवा, राजनीतिक सेवाहरू गर्नुपर्छ भन्ने पनि मेरो सोचमा चाहिँ छ होइन। यो चाहिँ एकदमै ठेट भाषामा भन्दाखेरि चाहिँ है।
हजुर
अब त्यसो हुँदाखेरि होइन, तपाईँ उठ्नुपर्छ, गर्नुपर्छ, गर्न सक्नुहुन्छ, तपाईँ एबल मान्छे हो भनेर जनताले त्यो गर्छ भने त किन नाइ भन्ने भन्ने कुरा पनि रहन्छ नि त। त्यहाँ त जनताको जहिले पनि साथ हुन्छ होइन। जसरी मेयर साहबले अहिले जे जति श्रम संस्कृति पार्कहरू चलाएका छन् नि, श्रमहरू चलाएका छन्, त्यो त मेयर साहबले मात्रै चाहेर भएको छैन। हरेक मन धनभन्दा पनि मन हुने व्यक्तित्वहरूको साथ र सहयोगले होइन, अनि धन नहुने मान्छेहरूको पनि श्रमले होइन त्यो चलिरहेको अवस्था हो नि त। त्यसो हुँदाखेरि अब चाहिँ म हुन्छु भन्ने स्थिति गयो, म बन्छु, मलाई एकचोटि मौका दिने भने गयो। अब तपाईँ बसिदिनुपर्छ, तपाईँ गरिदिनुपर्छ।
हजुर
इलेक्टेड होइन सेलेक्टेड हुनु पर्यो। अब मलाई चाहिँ लागेको क्या, इलेक्टेड भनेको चाहिँ अनेक तिक्रम गरेर हामी इलेक्टेड हुन्छौँ अनि पदमा पुगी जनता भुल्छौँ।
हो हो हो
सेलेक्टेड भनेको जनताले त्यहाँ बसिदिए भने गर्छ, यतिको मान्छे चाहिँ जानुपर्छ भनेर जुन खालको वेटमा राखेर गर्छ भने त्यसमा त पछि हट्ने कुरा आएन भन्ने लाग्छ मलाई।
हो।
जस्तो स्वतन्त्रबाट पनि उठ्छु यता मेयरको पार्टीमा गइनँ भने भन्नुभयो,
अब मेयरको यसो, मेयरको पनि पार्टी यता पुरानो पनि पार्टी छ नि त, त्यो पार्टीमा अटेन भने त म त स्वतन्त्र हुन त पाएँ नि त।
स्वतन्त्रबाट मेयर उपमेयरमा उठ्ने
उठ्ने त्यो पनि हुनसक्छ, तर बजारको माहौल कस्तो छ होइन,
भनेपछि तपाईँले जुन पुरानो पार्टीको स्कुलिङ जुन रूपमा आइरहेको थियो केही फरक पाउनु भएर अब नयाँ पार्टी हजुर
स्वतन्त्र भइसकेको मान्छे, किनभने मलाई पार्टीले कारबाहीको सिफारिस गरिसकेको अवस्था हुँदाखेरि म त्यो पार्टीमा रहँदिनँ, औचित्य पनि छैन।
ए फेरि फेरि बसिरहनु औचित्य पनि भएन।
अनि मैले भनि पनि सकेको छु अब म यो ठाउँमा उठ्दिनँ पनि। मैले अर्को चाहिँ भावी प्रतिनिधिलाई पनि मैले भनि पनि सकेको छु। त्यो हिसाबले गर्दा म अब यसै ठाउँमा हो भने मेरो राजनीति सिद्धियो, योभन्दा माथि जाने अवसर भएन भने स्वतन्त्रबाट पनि जान सक्छु भन्ने मेरो त्यति लाग्दैन भन्ने लाग्छ मलाई होइन।
ए
अर्को कुरो हाम्रो सुदन किराँतीले भन्दै हुनुहुन्थ्यो, जसको व्यापार व्यवसाय छैन, जसको एक टुक्रा केही जग्गा छैन, बिजनेस छैन, त्यो मान्छे यसो चोकमा बसेर गफ गर्छ, उसले चाहिँ तीन तले घर कसरी बनाउँछ भन्ने कुराहरू रहन्छ। त्यसको प्रति जवाब, त्यसलाई मनन गर्यो भने राजनीति कस्तो चिज हो भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। मलाई लाग्छ सुदन किराँती पनि त्यो कुरामा अत्यन्तै भिन्न व्यक्ति हो भन्ने लाग्छ मलाई। यदि त्यो कुनै ठाउँमा चाहिँ होइन, अनि त्यो हिसाबले गर्दाखेरि अरू पार्टीभन्दा मेरो साहबको पार्टीमा धेरै भिन्न छ र आम नेपाली नागरिकहरूले समर्थन गरिरहेको अवस्था हो। मलाई खुसी पनि लाग्छ। मलाई डर पनि थियो मेयर साहबले पार्टी खोलेर त्यही पार्टीको डालोमा गन्छ कि भन्ने लागेको थियो, तर जुन खालको चाम आयो यो पार्टीमा, त्यो चाम अत्यन्त राम्रो छ, जनताको समर्थन छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदम।
कतिपय टिका टिप्पणी पनि छ यो पार्टीसँग, अलिकति जातिवादी भयो कि अथवा यो खालको भन्ने टिका टिप्पणी नै उठ्न थालेको छ नि त सर अहिलेको माहौलमा।
यस्तो जातिवादी चाहिँ जो जातिवादीको विभेद गर्छ त्यो मान्छेले मात्रै बोल्छ त्यो कुरा। अम्बिका सङ्ग्रौलाले भनेको छ नि सामाजिक सञ्जालमा, हर्क साम्पाङले हामीलाई त्यत्तिकै नगर सदस्य बनाएको हो अथवा केन्द्रीय सदस्य प्रदेश सदस्य बनाएको हो। हामी गत 3 वर्षदेखि अनवरत रूपमा श्रमदान गरेका छौँ। हाम्रो काम र हाम्रो श्रमले गर्दा हामीलाई चाहिँ सदस्य बनाएको छ। अनि 3 वर्षमा एक दिन पनि नजाने श्रम व्यक्तिलाई अनि नगर सदस्य बनाउनु पर्ने, प्रदेश सदस्य, केन्द्रीय सदस्य बनाउनु पर्ने, अनि त्यहाँ विभेद भयो भन्ने, त्यो विभेद भयो भन्ने गर्ने मान्छेलाई विभेद गरेको जस्तो लाग्दैन।
अहिले यो वडाध्यक्ष भइकन कति काम भयो सर यो धरान 4मा के के काम भएछ यो?
अब त्यो समीक्षा र त्यो समालोचना गर्ने चाहिँ धरान चारका व्यक्तिले, आम धरानी जनताले र तपाईँ सामाजिक सञ्जालले अपडेट गरिरहेको कुराले त्यो गर्ने कुरा हो। मैले गरेको काम म आफै भन्दाखेरि अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ भनेको जस्तो पनि हुन्छ होइन। अब सकेको मेरो बलबुताले भ्याएको, म जब निर्वाचित भएकोदेखि अहिलेसम्म अब 5 वर्षसम्म सुतेको बाहेक उठेकोदेखि बेलुका नसुतेसम्म म जनता, समाज र समुदायको लागि गरिरहेको जस्तो लाग्छ मलाई होइन। अथक प्रयास गरेको छु, त्यो अथक प्रयास चाहिँ पर्याप्त नहुन सक्छ होइन। सबै धरान चारको व्यक्तिहरूले त्यो आभास नगरेको होला हाम्रो, किनभने आवश्यकताभन्दा खाँचो बढी छ होइन। त्यो आवश्यकता र हाम्रोसँग सीमित स्रोत साधन छ, त्यसले त्यो सम्बोधन हुन नसकेको होला, तर अथक प्रयास चाहिँ गरेको छु।
जस्तो यो ढुङ्गे कला पार्कको काम कति कम्प्लिट भयो सर अहिले?
अहिले थुप्रै कामहरू बाँकी रह्यो। अब हामी पल्लोपट्टिको घेराबारा काम गरिसकेपछि हामी टिकट सिस्टममा लान्छौँ भन्ने छ। अहिले शौचालय पनि बनिसक्यो, टिकट काउन्टर र क्यान्टिन पनि बनिसकेको अवस्था छ। अब एउटा गेट बनिसकेपछि हामी उतापट्टि घेराबारा 6-7 दिन बजेट भयो, 6-7 दिनमा हामी सकेपछि हामी तुरन्त त्यसलाई चाहिँ टिकट सिस्टममा लाने।
अनि उता संस्थागतमा आयो गोर्खाहरूले के अरे तिनै तहको ब्रिटिश लाउरेले गर्ने काम छँदैछ, अनि चुम्लुङले गर्ने काम छँदैछ, त्यो भित्र गर्दै गर्छन्, तर हामी टिकट सिस्टम गर्ने भन्ने कुरा छ।
जस्तो अब यो एउटा लास्टमा अघि सोध्नुपर्ने, त्यो चाहिँ अघि सोध्नुपर्ने सोधिएन त सर। हाम्रो धनबहादुर राई सर चाहिँ उहाँ चाहिँ अरू पार्टीमा नि पहिले संलग्न हुनुहुन्थ्यो, सबै पार्टी जस्तोमा पहिले हुनुहुन्थ्यो भन्ने कुराहरू पनि अहिले कतिपय छासो गर्छन् क्या सर,
म धेरैवटा पार्टीमा थिएँ। होइन भन्छन् मान्छेले, अवसरवादी भन्छन् होइन, अनि मौकाको खोजीमा हिँड्छन् भन्छन्, पदी हैसियतको दुरुपयोग गरे भन्छन्, त्यो भन्छन् नि। भन्नेले यस्तो हो, लोकतन्त्र र गणतन्त्रले दिएको अधिकार हो, आम नागरिकले बोल्ने अधिकार छ, बोल्न पाउनुपर्छ।
पार्टी प्रवेश गरिरहने भन्ने।
त्यो बोल्दाखेरि उहाँले नियम तोड्यो, मलाई हो। तर मैले पार्टी परिवर्तन गरिरहँदाखेरि धनबहादुर राईले सम्पत्ति कमाउनको लागि पार्टी हिसाबले गरेको भन्न त सुहाउँदै सुहाएन नि, त्यो त हुँदै भएन।
उत्पादन आफैले गर्नुपर्छ भन्ने मान्यताले उहाँले 2-4 वर्षदेखि आफ्नो खेतीमा आफै काम गर्दै पनि हुनुहुन्छ र यसरी यो धान झार्ने काम पनि भइरहेको अवस्थामा उहाँसँग कुराकानी गरियो। हस्त Sanjeev Das vlog share, like and subscribe गर्दै रहनुहोला। हस्त नमस्कार।